They say you will go back tomorrow morning. Now,
एक्कासि चीनले बढायो लिपुलेखमा गस्ती, हजारौं सैनिकहरू अत्याधुनिक हातहतियारसहित लिपुलेख क्षेत्रमा प्रवेश गरे।
I talk to them. Will go back tomorrow morning.
भारतीय सेना कमान्डरसँग लिपुलेख क्षेत्रमा चिनिया सेना कमान्डरले देखाए यस्तो बहादुरी।
We all go back. No.
Yeah, we all go back, but you go back to 20 kilometers.
Yeah.
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि चिनिया सेना लिपुलेख गएर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन अर्काको भूमिमा गयो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न भन्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल भारत सीमा विवाद दिन प्रतिदिन बढ्दै गएको छ। चीनले यही समयमा लिपुलेख नजिकै सीमावर्ती क्षेत्रमा आफ्ना फौजहरू दिन प्रतिदिन बढाएको छ। नेपाल भारत चीनको सामूहिक नाका रहेको लिपुलेख क्षेत्रमा चिनिया गतिविधि बढेपछि भारतीय सेना भने केही कदम पछि हटेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार चीनले पिपुल अफ लिबरेन्स आर्मी PLA को एउटा बटालियनलाई लिपुलेख नजिक तैनात गरेको बताएको छ। अत्याधुनिक हात हतियार सहितको टोली लिपुलेख नजिक गएको र भारतीय सेनालाई आउने साउन्ने कुरा गर्दै अगाडि बढेको देखाइएको छ। नेपाल भारत सीमा विवाद बढिरहेको समयमा चीनले एकाएक सो क्षेत्रमा सैन्य गतिविधि बढाएको भारतीय मिडियाले दावी गर्दै आएका छन्। चीनको सो भूमिकालाई निर्वाह गर्दै भारतीय मिडियाले आशंकाको दृष्टिले हेर्ने गरेको समेत पाइएको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र चिनिया राष्ट्रपति सी जिनपिङको केही समय अगाडि भएको भेटवार्ताले पनि नेपालका बारेमा सीमा विवाद कायम गर्नका लागि र समस्या समाधान गर्नका लागि निष्कर्ष निकाल्ने वार्ता भएको थियो। भारतीय शीर्ष सैन्य कमान्डरलाई उद्धृत गर्दै केही भारतीय अखबार अनलाइन संस्करणले शनिबार यसबारे समाचार प्रकाशित गरेका थिए। भारतले लिपुलेख हुँदै कैलाश मानसरोवर जोड्ने सडक निर्माण गरेपछि सो क्षेत्र चर्चाको विषय र केन्द्रको विषय बन्दै आएको थियो। नेपालको गम्भीर आपत्तिको बावजुद भारतले सडक निर्माण गरी उद्घाटन समेत गरेपछि नेपाल भारत सीमा विवाद झन्झन उत्कर्षमा पुग्दै आएको छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्न चीनले दरिलो साथ दिनुभएको छ। पछिल्लो समय चीनले गरिरहेको योगदान र त्यसको विषयमा मूल्याङ्कन गर्दै नेपाल सरकारले चीनसँग आफू मित्रवान राष्ट्रको लागि अगाडि बढिरहेको समेत बताउँदै आएका छन्। चिनिया राष्ट्रपतिले दिनुभएको नेपाललाई सन्देश उद्धृत गर्दै चीन र नेपालबीच भइरहेका सम्पूर्ण समस्याको बारेमा पनि आफूले हल गर्ने बताउनु भएको छ। यसअघि भारतले आफ्नो राजनीतिक नक्सामा कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूभागलाई समेटेपछि नेपालले आपत्ति समेत जनाएको थियो। उक्त आपत्ति आपत्तिमै सीमित भयो, न त टेर पुछार लगाउन भारत अगाडि बढेन। नेपालका लागि सीमा समस्या समाधानका लागि वार्ता बस्न लगातार नेपालले जोड दिँदै आए पनि भारतले दिन प्रतिदिन नकार्दै आइरहेको देखियो। नेपाल र भारतबीच भइरहेका समस्या समाधान गर्न कोरोनाको कहरले रोकेको भन्दै समाधान भएपछि मात्र वार्ता बस्ने जवाफ दिएको थियो। तर अहिलेसम्म पनि नेपालसँग भारत वार्ता बस्न मानेको छैन। चीनसँग आफै डटेर झुकेर सामना गर्न गएको भारतले भने अझै पनि नेपाललाई हेपाहा प्रवृत्ति भने देखाउँदै आएको छ। तर त्यसै बीचमा भारतले लिपुलेख हुँदै कैलाश मानसरोवर जोड्ने बाटो खनेर उद्घाटन गरिसकेको थियो। नेपालले पनि आफ्नो प्रशासनिक र राजनीतिक नक्सा सम्बोधन गर्दै नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो भूभागको रूपमा समेटेपछि नेपाल भारत सीमा विवादले दुई देशबीचको कूटनीतिक संवादहीनताको अवस्था सिर्जना गरेको बताइएको छ। भारतले नेपालका भूभाग पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग ओगट्दै आएको बताइएको हो। नेपालको विवाद समाधान गर्ने विषयमा भारतीय विज्ञहरूले पनि कतिपय सञ्चार माध्यमहरूलाई नेपालको विवाद समाधान गर्नुपर्ने विषयमा जोड दिँदै आएको बताएका छन्। पछिल्लो समय नेपालले कालापानी नजिकै सशस्त्र बल तैनात गर्न थालेको छ।
र चीनले पनि लिपुलेक नजिकै 1000को हाराहारीमा सैनिक तैनात गरेको अवस्थालाई भारतीय मिडियाले आशंकाको नजरले व्याख्या समेत गर्दै आएका छन्। उल्लेखनीय छ, भारत र चीनबीच करिब 3 महिनादेखि लद्दाख क्षेत्रमा भिडन्ता चल्दै आएको छ। सैन्य तनाव भने जारी नै रहेको छ। सीमा क्षेत्रमा दुई देशबीच सेना र हिंसात्मक झडप हुँदा 20 भारतीय सेना मारिएका छन् भने पछिल्लो समय जम्मू कश्मीरमा पाकिस्तानसँग पनि 13 जना सैन्यको मृत्यु भएको छ। पछिल्लो समय दुई देशबीच भएको कैयौं चरणका वार्तापछि उक्त क्षेत्रबाट मुलुकको सेना पछि हटेको भनिए पनि चीनले आफ्नो अडान भने यथावत नै राखेको पाइन्छ। यही अवस्थामा भारतीय मिडियाले भारतको शीर्ष सैन्य कमान्डरलाई उद्धृत गर्दै लिपुलेक नजिकै ठूलो सङ्ख्यामा चिनिया सैनिक देखाएको समाचार प्रकाशन समेत गर्न थालेका छन्। नेपालले कालापानी क्षेत्रमा सशस्त्र प्रहरी बलको पोस्ट तैनात गरेपछि चीनले पनि आफ्ना हजारौं सैनिकहरू तैनात गरेको थियो। चीन र नेपाल मिलेर नै भारतको सामना गर्नुपर्ने अवस्था आउन सक्ने विज्ञहरूको भनाइ छ। चिनिया फौजको अत्याधुनिक हात हतियार सहितको प्रभावकारी नेतृत्व देखेर भारतीय सेना भने केही कदम पछि हटेको बताइएको छ। भारतले नेपालसँग वार्ता बस्न किन मानिरहेको छैन भन्ने विषयमा पनि विज्ञहरूले चासो राख्न थालेका छन्। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या के नेपालका भूभाग बेचिएको थियो त? के भारतसँग सामना गर्न नसक्ने नेपालको मुटु कम भएरै हो त भन्ने खालका प्रश्नहरू दिन प्रतिदिन उठिरहेका छन्। भारतीय शीर्ष सैन्य कमान्डरलाई दिन प्रतिदिन उद्धृत गर्दै भनिएको छ, नेपाल भारत सीमा समस्या समाधान गर्न वार्ताको लागि रक्षात्मक तरिकाबाट नै अगाडि बढ्ने जनाइएको छ। रक्षात्मक अगाडि बढ्न सके मात्रै देशका विकास र देशको सीमा समस्या समाधान हुने समेत बताइएको छ। भारतले नेपालको कैलाश मानसरोवर जाने बाटो नेपालको भूमि हुँदै खनेको थियो र उक्त खनिसकेपछि सो क्षेत्र दिन प्रतिदिन चर्चामा आइरहेको छ। नेपाली मूलका युवाहरू, नेपाललाई माया गरिने सच्चा नेपालीहरूले त्यस क्षेत्रको गम्भीर आपत्ति समेत जनाइरहेका छन्। भारतले किन निर्माण गर्यो, नेपाल सरकारले के बेचेको त होइन, के बेचिएको त होइन नेपाली भूभाग भनेर दिन प्रतिदिन चासो व्यक्त गर्दा नेपाल सरकार कम्फर्टेबल सरकार बनाउनेमा व्यस्त देखियो, तर त्यो सरकारले भारतका लागि कुनै पनि प्रश्न भने गर्न सकेन। नेपालका नेताहरू दृष्टिविहीन र बहिरा थिए भन्ने खालका प्रश्नहरू यहाँ उब्जिन थालेका छन्। नेपालको भूभाग बेचियो या मिचियो भन्ने विषयमा दिन प्रतिदिन नेपाली मूलका युवाहरू र नेपालका स्वच्छ नेपालीहरूले प्रश्न गरिरहँदा नेपाली जगतका नेताहरू र नेपालको नुन खाएर भारतको गुलामी गरिरहेका नेताहरूले अझै पनि भारतसँग सामना गर्न नसकेको अवस्था आइरहेको छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि खोजमूलक भिडियो हेर्नका लागि र सीमा सम्बन्धी सम्पूर्ण अपडेट हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तर नेपालको भूभागमा चिनिया फौज बढ्नु कतिको ठिक हो र नेपालको भूभाग बच्छ भने चिनिया फौज जानु पनि ठिक हो जस्तो लाग्छ? आफ्नो आफ्नो कमेन्ट बक्समा गई व्यक्त गर्न भन्न नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।